यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला जिल्ला प्रशासन कार्यालय सिराहाको मूल गेट लागिरहेको अवस्था छ।
आब मारबै आ मरबै अहाँके लघुवित्त सबके मारि के कालो सूची कऽ देलियै तऽ मुँह कान फोड़ि कऽ ठीक कऽ देबै।
मेरो माइक्रो फाइनेंसके कर्मचारी सब जे हम एहिसँ अगिला महीना पैसा बुझेने छलियै, जतऽ तक जाय जे है करि रहल छी।
प्रतिशत लघुवित्तीय संस्थाहरूले चाहिँ त्रुटि गरेको छ भन्ने कुरा प्रमाणित गरेको छ। लघुवित्त पीडितहरूलाई तपाईँको चाहिँ अझै पीडा दिने काम गरेको हुना
दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सिराहा जिल्लाको सदरमुकाम सिराहामा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला जिल्ला प्रशासन कार्यालय सिराहाको मूल गेट लागिरहेको अवस्था छ। किनभने प्रारम्भिक जानकारी यहाँहरूलाई गराउँ। यति बेला देख्न सकिन्छ लघुवित्त तथा वित्तीय पीडितहरू ज्ञापन पत्र पेश गर्न जिल्ला प्रमुख अधिकारी समक्ष आइसकेको अवस्था छ र यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ उहाँहरू विभिन्न नाराबाजी गर्दै यति बेला जिल्ला प्रशासन कार्यालय सिराहातर्फ बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा महिला दिदीबहिनीहरू विभिन्न नाराहरू लगाउँदै यति बेला जिल्ला प्रशासन कार्यालयतर्फ बढिरहेको यो अवस्था देखाइरहेका छौँ। आर्थिक क्रान्तिको लागि आन्दोलन भन्ने मूल नारासहित यति बेला उहाँहरू बढिरहनु भएको छ। यति बेला देख्न सकिन्छ र्यालीमा सहभागी विभिन्न महिला दिदीबहिनीहरूको हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्ले कार्ड र उक्त प्ले कार्डमा लेखिएको छ चेक बाउन्स, कालो सूची तथा धितो लिलाम फुकुवाघर भन्ने खालका विभिन्न नारा भएका प्ले कार्ड बोकी यति बेला उहाँहरू अगाडि बढिरहनु भएको छ र हामी जोड्नेछौँ यहाँहरूको बिचमा उहाँहरूको माग के रहेको छ, हामी केही प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ। कति नाम भेलै अपन दिदी?
हमर ज्ञानू सिंह जी।
ज्ञानु सिंह। के है अपने सबके पीड़ा?
हमरा सबके पीड़ा छै लघुवित्त बहुते जे सीतापुर के घटना जाहि दिन से घटलै ताहि दिन से अहाँके जीवन विकास आ मेरो माइक्रो बहुते गाँव घरमे आबि के टॉर्चर दऽ रहल है। सब दीदी बहिनी के कहै छै ब्लैक लिस्ट कऽ देबै, जगह धितो नीलामी करबै कहि के गाँव गाँव आबि के बहुते टॉर्चर देला कारण से हमसब सीडीओ कार्यालय हमसब एलियै विज्ञापन पत्र बुझेबै होइन, आ ओहि जे जानकारी देबै।
आइ जिल्ला प्रशासन कार्यालयमा कैला एली अपने सब?
हम ठाउँ ठाउँमे हमसब कार्यक्रम राखबै। हमरा महिला दीदी बहिनी सब साथ देतै तऽ आब मारबै आ मरबै अहाँके लघुवित्त सबके मारि के, चाहे मरऽ पड़तै तऽ मरबै, चाहे मारऽ पड़तै मारतै। आइंदा जे कहतै गाँवमे आबि के कालो सूची कऽ देलियै तऽ मुँह कान फोड़ि कऽ ठीक कऽ देबै ओहि जा।
कनि दिन पहिले अपने जे लक्ष्मीपुर पतारी 6 में रहल मेरो माइक्रो फाइनेंस विरुद्धमे जे है से पूरा संघर्ष समिति के उतार के खाले उयो झड़पो के कुछ अवस्था सब सृजना भेलै। की है अपने के बारे में बताउन, अहाँके जे न्याय के प्रक्रिया रहले उ कते तक अगाडि बढ़ल है?
अखन तकमे न्यायके प्रक्रिया कुछो नहि अगाडि बढ़ल छै।
कनि जोर से बज।
अखन तकमे न्यायके प्रक्रिया कुछो नहि अगाडि बढ़ल छै। ओहिके लेल हमर संघर्ष समिति सब आओर हमसब पूरे सीडीओ साहब लग ज्ञापन पत्र बुझेबै। ताहिके बाद सीडीओ साहब की कहतै ओहिके आधारमे पछाडि जाके जे हेतै से हेतै कहिके हमर संघर्ष समिति सबसे कहलकै।
जेना संघर्ष के बाद पुनः फेर मेरो माइक्रो फाइनेंस के कोनो पदाधिकारी अपने जरे कोनो चीज वाद विवाद करल या कोनो सहकार्य छलफल करल कि नहि करल जग्गा सम्बन्धमे?
नहि, मेरो माइक्रो फाइनेंसके कर्मचारी सब जे हम एहिसँ अगिला महीना पैसा बुझेने छलियै तऽ ओ कर्मचारी कहै छै मुकेश जी अहाँ अपन आबिके ओ पैसा जे हमरा बुझेने छियै एक महीना अगाड़ीके से आबिके अहाँके चेक लऽ जाउ, अहाँ अपन पैसा ओ फिर्ता लऽ लिअ। तऽ हम कहलियै ओ पैसा हम फिर्ता नहि लायब, जाबे हमर न्याय नहि भेटतै ताबे हम पैसा फिर्ता नहि लायब, से कहने छियै हम ओहि कर्मचारीके।
अहाँके जे ई संघर्ष के चरण है, अहाँ कहिया तक संघर्ष करते रहि जेबै?
आब जते दिन तक है संघर्ष तऽ करै लए तऽ शुरू करने छियै, करिते छियै, लगल छियै संघर्षमे, जतऽ तक जाय जे है करि रहल छी।
त्यसै गरी यहाँहरूको बिचमा म जोडिरहेको छु अर्जुन विश्वकर्माजी हुनुहुन्छ। अर्जुनजी, आज खास गरी तपाईँहरू विभिन्न पीडितहरूलाई चाहिँ एकट्ठा गरेर उहाँहरूको हातमा प्ले कार्ड सहित नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय सिराहाको अगाडि आउनुभएको छ। आज खास गरी जिल्ला प्रशासन कार्यालय नै आउनुपर्ने कारण किन?
लघुवित्तीय संस्थाहरूले जुन किसिमको नेपाल राष्ट्र बैङ्कको निर्देशिका विपरीत तरिकाले जुन चाहिँ एउटा चाहिँ काम कारबाही सञ्चालन गर्दाखेरि आज 3-4 वर्षको समयको अवधिभरिमा तपाईँको 1500 भन्दा बढी दिदीबहिनीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना भएको छ र 2000 भन्दा बढी दिदीबहिनीहरूले चाहिँ तपाईँको चाहिँ घर छोडेर चाहिँ तपाईँको चाहिँ अन्यत्र तपाईँको चाहिँ विदेशी भूमिमा गएर चाहिँ एउटा चाहिँ प्रवासी जीवन बिताउन जुन चाहिँ बाध्य भएको छ।
जसरी तपाईँहरूको सङ्घर्षको कुरा तपाईँहरूको सङ्घर्षको चर्चा गर्दा वा तपाईँहरूको सङ्घर्षको पछिल्लो अवस्थालाई देख्दा तपाईँहरू चाहिँ न्यायालयतर्फ पनि बढिसक्नु भएको छ। न्यायालयमा तपाईँहरूको मुद्दा विचाराधीन अवस्थामा छ। त्यही पनि यसरी तपाईँहरू चाहिँ पटक पटक कुनै न कुनै सन्दर्भमा पीडितहरूलाई चाहिँ एकट्ठा गरेर सङ्घर्षका कार्यक्रमहरू गरिरहनुहुन्छ, यसलाई कसरी बुझ्ने?
अब यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि हाम्रो 2081 तपाईँको चाहिँ चैत्र 1 र 2 गते तपाईँको चाहिँ नेपाल सरकार र हामी सङ्घर्ष समिति बिचमा तपाईँको चाहिँ 6 बुँदे सहमति भयो। 6 बुँदे सहमतिले तपाईँको चाहिँ नेपाल राष्ट्र बैङ्कका डिपुटी गभर्नर तपाईँको निलम ढुङ्गाना तिमिल सिन्हाको तपाईँको संयोजकत्वमा 7 सदस्य तपाईँको चाहिँ कार्यदल तपाईँको गठन गरेर चाहिँ जुन देशैभरि तपाईँको चाहिँ 8 ठाउँमा तपाईँको चाहिँ लघुवित्त पीडितहरू र लघुवित्तीय संस्थाहरूले गरेको ज्यादतीको बारेमा तपाईँको चाहिँ जुन चाहिँ स्थलगत अध्ययन भयो, त्यो अध्ययनले तपाईँको चाहिँ 2081 असार 26 गते तपाईँको चाहिँ एउटा प्रतिवेदन बनिएको छ लघुवित्त पीडितको पक्षमा। त्यहाँ चाहिँ तपाईँको चाहिँ 80% लघुवित्तीय संस्थाहरूले चाहिँ त्रुटि गरेको छ भन्ने कुरा प्रमाणित गरेको छ र त्यो हामीले तपाईँको असार 26 गते तपाईँको चाहिँ बुझाएर चाहिँ जुन तपाईँको अहिलेका वर्तमान तपाईँको अर्थमन्त्री विष्णु पौडेल समक्ष हामीले बुझाएर चाहिँ तपाईँको चाहिँ साउन 26 गते भित्रमा हामी कार्यान्वयन गर्छौँ भनेर उहाँहरूले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुको सट्टा उल्टै त्यसलाई बन्धक बनाएर तपाईँको चाहिँ लघुवित्त पीडितहरूलाई तपाईँको चाहिँ अझै पीडा दिने काम गरेको हुनाले त्यसतर्फ हामीले अब नेपाल सरकारले हामी पीडितहरूको जुन एउटा सहमति गरेको छ त्यो सहमति कार्यान्वयन नगरेपछि हामीले के त अन्तत न्यायालयको ढोकातिर पनि हामी अगाडि बढेका छौँ। जुन तपाईँको 2082 जेठ 4 गते तपाईँको चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष मणिराम गेवाली अनि त्यसै गरी हाम्रो संरक्षक तपाईँको चाहिँ अगस्त अधिकारी, म अर्जुन विश्वकर्मा, त्यसै गरी आशा सन्जेल र तपाईँको ठुलीमाया खड्का, यी 5जना तपाईँको हामी तपाईँको चाहिँ अभियन्ताहरूको संयुक्त दस्तखतबाट तपाईँको चाहिँ सर्वोच्च अदालतमा हाम्रो तपाईँको चाहिँ रिट जाहेर भएको छ। त्योमा हाम्रो तपाईँको यही साउन 26 गते तपाईँको चाहिँ हामीले परमादेश पनि जारी गरिरहेका छौँ। यो अवस्थामा पनि हामीले तपाईँको चाहिँ हाम्रो अहिले चाहिँ अदालतको पूर्ण फैसला नआउन्जेलसम्म तपाईँहरूले चाहिँ लघुवित्तीय संस्थाहरूले चाहिँ कालो सूची, धितो लिलामीका कुराहरू बन्द गर्नुपर्छ भन्दा भन्दै पनि यिनीहरूले तपाईँको एउटा चाहिँ भनाउनु छ दादागिरी शैलीमा तपाईँको चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। यो देशभरि नै सबैलाई अवगत नै छ। सीतापुरको तपाईँको चाहिँ मेरो माइक्रो फाइनेन्सले जुन किसिमको तपाईँको चाहिँ लिलाम गरेको छ, अनि तपाईँको त्यहाँ उहाँको विषयमा तपाईँको चाहिँ 12 कट्ठा जुन तपाईँको चाहिँ पान्धुर जुन जमिन छ, जुन चाहिँ तपाईँको चाहिँ पचासौँ लाखभन्दा बढीमा बिक्ने जमिन तपाईँको चाहिँ 14-15 लाख रुपियाँमा तपाईँको चाहिँ एउटा जुन चाहिँ माफियाहरूको बिचौलियाको सेटिङमा तपाईँको चाहिँ के त लिलामी गरिएको छ, जसको प्रतिकार हामीले तपाईँको चाहिँ यही तपाईँको चाहिँ भनौँ चाहिँ असारकै हामीले तपाईँको चाहिँ 15 गतेबाट सुरु गर्दै जाँदाखेरि एउटा 17 गते केही कारणले तपाईँको त्यहाँका एउटा चाहिँ भनौँ चाहिँ एउटा प्रशासनको पनि केही त्रुटिहरूको कारणले एउटा चाहिँ तपाईँको त्यहाँ चाहिँ बढी तपाईँको चाहिँ भनौँ चाहिँ मुठभेड सिर्जना भएको छ।
सीतापुरको पीडितबारे अलिकता जानकारी गराउनुहोस् न, उहाँको विषयमा के भइरहेको छ?
त्यस कारणले गर्दाखेरि हामी त्यो घटनाप्रति पनि एकदमै दुखी छौँ, किनभने हाम्रो प्रशासनसँग कुनै पनि किसिमको पूर्वाग्रह छैन, लडाइँ पनि होइन।
आज तपाईँहरू जिल्ला प्रशासन कार्यालय सिराहामा हुनुहुन्छ, आज जिल्ला प्रमुख अधिकारीसितको तपाईँहरूको के के कार्यक्रम रहला त?
आज हाम्रो तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारीसँगको हाम्रो मुख्य कार्यक्रम भनेको चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम हो र त्यस सन्दर्भै हाम्रो जुन चाहिँ अस्तिको जुन तपाईँको चाहिँ 17 गतेको जुन चाहिँ सीतापुरको जुन घटना छ त्यो घटनाको चाहिँ सही छानबिन गरेर चाहिँ पीडितलाई तपाईँको चाहिँ त्यो जुन जग्गा लिलाम भएको छ त्यो फुकुवा गर्नुपर्छ, उसलाई फिर्ता गर्नुपर्छ। अन्यथा यदि गरेन भने हामी सडकमा उत्रिसकेका छौँ, अन्यायको विरुद्ध हामी उत्रिसकेका छौँ। यदि त्यो अवस्था चाहिँ यदि राज्यले, जिल्ला प्रशासन कार्यालयले त्यसलाई एउटा सही तरिकाले सजीकरण गरेन भने हामी अब जुन किसिमले जुन तपाईँको लिलाम गरिएको छ त्यो लघुवित्तीय संस्थामा पुनः गएर हामी फेरि त्यसको कामकाज ठप्प गर्नुको साथसाथै जुन जग्गा लिलाम गरिएको छ त्यो लिलाम गरेको जग्गा यदि भोग चलन गर्न आउँछ भने त्यहाँ हामी पीडितले कुनै पनि हालतमा ती माफियालाई उसको हामीले तपाईँको चाहिँ भनौँ चाहिँ जुन अस्तित्वमा उसको स्वामित्वमा हामी आउन दिने छैनौँ। त्यसको लागि हामी तपाईँको चाहे मर्न पनि यदि पर्छ भने हामी मर्नको लागि पनि तयार छौँ। त्यो कुरा हामी जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई पनि यो कुरा हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।